हेलो साथीहरू, आज चाहिँ हामी बिजनेस इङ्ग्लिसको चाहिँ 2023 batch BBS first इयरको लागि चाहिँ के के आउँछ त हाम्रो बिजनेस इङ्ग्लिसको इक्जाममा भनेर कुरा गर्न गइरहेछौँ। त्योभन्दा अगाडि चाहिँ हामीले के थाहा पाउनु पर्ने हुन्छ भन्दाखेरि हामीले चाहिँ यो ग्रुप ए, ग्रुप बी र ग्रुप सीमा सुरुको ग्रुप एमा 45 मार्क्स, ग्रुप बीमा 25 मार्क्स र ग्रुप सीमा 30 मार्क्स गरेर जम्मा चाहिँ हाम्रो 100 मार्क्सको इक्जाम हुन्छ भनेर थाहा पाउनुपर्छ। अब हाम्रो फुल मार्क्स चाहिँ कति भयो त भन्दाखेरि 100 भयो। 100 चाहिँ हाम्रो फुल मार्क्स भयो। अब पास मार्क्स कति हुन्छ त भन्दाखेरि पास मार्क्स चाहिँ हाम्रो 35 मात्र हुन्छ। अब 35 ल्याउन चाहिँ त्यति गाह्रो हुँदैन इङ्ग्लिसमा चाहिँ, किनभने यसमा चाहिँ जम्मा 15 मार्क्सको मात्र ग्रामर आउँछ र अरू भनेको चाहिँ राइटिङहरू आउँछ र क्वेसन एन्सरहरू आउँछ। अब ग्रामरमा चाहिँ के के आउँछ त भन्दाखेरि सुरुमा त यो सेन्टेन्सेस भनेर आउँछ। अब सेन्टेन्सको इलिमेन्ट अनि भेराइटिज अनि त्यस पछाडि प्याटर्न अनि टाइप एन्ड फल्टहरूको आउँछ। त्यस पछाडि प्रोनाउन र नाउन आउँछ, जुन चाहिँ कि हामी बच्चैदेखि पढिरहेको छौँ। त्यस पछाडि भर्ब टेन्स अनि त्यस पछाडि कन्कर्ड भोइस आउँछ। अब कन्कर्ड भोइस भनेको चाहिँ के हो त भन्दाखेरि कन्कर्ड भनेको चाहिँ जस्तै कि तपाईँहरूले हिमा अब के लाउनुहुन्छ त, he is हुन्छ कि he are हुन्छ कि त्यस्तो कुराहरू लाउने खालको आउँछ। अब थर्डमा भनेको मोडिफायर एन्ड कनेक्टर्स। अब मोडिफायर एन्ड कनेक्टर्स भनेको चाहिँ प्रिपोजिसन लाउने, कन्जङ्सन गर्ने त्यस्तो टाइपको हुन्छ। अब मेकानिक्स भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको चाहिँ पङ्क्चुएसन अनि क्यापिटलाइजेसन। अब पङ्क्चुएसन भनेको मिसिङ साइनहरू हाल्नु पर्यो, अनि क्यापिटलाइजेसन भनेको स्मल लेटरमा लेखेको छ क्यापिटल हुनुपर्ने ठाउँमा भने त्यस्तोमा क्यापिटलाइज गर्नु पर्यो, त्यो मतलब क्यापिटल लेटर बनाउनु पर्यो त्यो वर्डको लेटरहरूलाई। अब अर्को के आउँछ त भन्दाखेरि 4 नम्बरमा चाहिँ हाम्रो बिजनेस ल्याङ्ग्वेज आउँछ। अब बिजनेस ल्याङ्ग्वेजमा के के पर्यो भन्दा फन्डामेन्टल अफ ल्याङ्ग्वेज अनि स्टाइलिस्टिक फिचर अनि त्यस पछाडि फङ्सन अफ ल्याङ्ग्वेज अनि त्यस पछाडि चौथो नम्बरमा language effectively, using language effectively अनि कमनली कन्फ्युज वर्ड, जुन चाहिँ कि अब एफेक्ट एफेक्ट प्रिन्सिपल प्रिन्सिपल भनेको उस्तै उस्तै सुनिन्छ नि त, तर यसको के छ त भन्दाखेरि मिनिङ बेग्ला बेग्लै छ। जस्तै यो प्रिन्सिपल अनि यो प्रिन्सिपल भनेको चाहिँ एउटा प्रिन्सिपलले चाहिँ हाम्रो म्याथमेटिक्स साइन्सहरूको प्रिन्सिपलहरूको बारेमा भन्छ र अर्को प्रिन्सिपलले चाहिँ के भन्छ त भन्दाखेरि हाम्रो स्कुलको टिचर, स्कुलको हेडमास्टर भनेर भन्छ। अब क्वेसन नम्बर 5मा बिजनेस भोकाबुलरी आउँछ क्या। अब बिजनेस भोकाबुलरी भनेको चाहिँ अब जस्तै कि तपाईँहरूले चाहिँ बिजनेसमा युज हुने टर्महरू, जस्तै कि अब ब्याङ्कमा युज हुने होइन, मिटिङमा युज हुने, एडभर्टाइजमेन्टमा युज हुने, त्यस्तो खालको चाहिँ कुराहरू आउँछ यसमा चाहिँ। अब यसमा बिजनेस आइडियम्स एन्ड मिनिङ भनेको चाहिँ रुल अफ थम र अहेड अफ the game भनेर। अब यो भनेको चाहिँ म यो भिडियोमा अहिले चाहिँ भन्दिनँ, अब अर्को भिडियो नै म यसको लागि ल्याउँछु कि यो चाहिँ के हो 6 नम्बरको चाहिँ भनेर। अब बिजनेस राइटिङ भनेको चाहिँ यो नोटिसहरू लेख्ने हुन्छ, जब एप्लिकेसनहरू लेख्ने हुन्छ, न्युज रिपोर्टहरू लेख्ने हुन्छ, प्रेस रिलिजहरू लेख्ने हुन्छ। यो सबैको पनि फर्मेटहरू बनाएर म हाल्छु। अब 9 देखि 12 चाहिँ के आउँछ त भन्दाखेरि राइटिङ प्रोसेस आउँछ। अब यो चाहिँ 25 मार्क्सको हुन्छ जम्मा। अब 9 नम्बरमा क्रिटिकल रिडर आयो, अनि 10 नम्बरमा इन्भेन्सन आयो, अनि त्यस पछाडि 11 नम्बरमा एरेन्जमेन्ट, 12 नम्बरमा ड्राफ्टिङ एन्ड रिभिजन अनि एडिटिङ एन्ड प्रुफरिडिङ। अब बिकमिङ अ क्रिटिकल रिडर भनेको चाहिँ के हो भन्दाखेरि हामीलाई चाहिँ पोइन्टहरू दिएको हुन्छ, अनि त्यस पछाडि हामीले त्यसलाई चाहिँ के गर्नु पर्यो, स्टडी गरेर चाहिँ त्यसलाई चाहिँ लेख्नुपर्छ है। अनि त्यस पछाडि के के इम्पोर्टेन्ट छ, के के इम्पोर्टेन्ट छैन, त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्यो। क्रिटिकल भनेको चाहिँ एकदम ध्यानपूर्वक पढ्नुपर्छ अनि त्यस पछाडि त्यो इन्स्ट्रक्सन अनुसार चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। अब इन्भेन्सन भनेको चाहिँ हामीलाई क्लुहरू दिएको हुन्छ, त्यसको थ्रुबाट हामीले चाहिँ राइटिङ इन्भेन्ट गर्नु पर्यो अथवा थेसिस स्टेटमेन्टहरू अनि त्यसबाट टेक्निक अफ ग्रुप आइडिया त्यसरी गर्नुपर्छ। अब अरेन्जमेन्ट भनेको त थाहा नै छ होइन, प्यासेज पढेर चाहिँ हामीले एन्सर लेख्नुपर्ने हुन्छ 1 2 3 4। अनि त्यस पछाडि अरेन्ज भनेको चाहिँ सिङ्कमा मिलाएर लेख्नुपर्ने, एकदेखि अर्को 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 के के इभेन्ट भएको छ त्यस्तो। 12 नम्बरमा चाहिँ अब ड्राफ्टिङ एन्ड रिभिजन पर्छ र यो editing and proof reading पनि पर्छ। अब एडिटिङ एन्ड प्रुफ रिडिङमा चाहिँ पङ्क्चुएसन, ग्रामेटिकल इरोरहरू हेर्नुपर्छ, पङ्क्चुएसनहरू हेर्नुपर्छ। अब ड्राफ्टिङ एन्ड यो भनेको चाहिँ रिभिजन। अब ड्राफ्टिङ एन्ड रिभिजन भनेको चाहिँ अब ड्राफ्ट गर्नुपर्ने सुरुमा केही पनि एउटा राइटिङ, अनि त्यस पछाडि त्यसलाई चाहिँ रिभाइज गरेर इम्प्रुभ गर्नुपर्ने। अब 13देखि 17मा के आयो त भन्दाखेरि प्याटर्न अफ राइटिङ। यो भनेको चाहिँ हामीले बुकमै दिएको हुन्छ होइन। यो बुकमै दिएको कुराहरूलाई चाहिँ हामीले यो स्टोरीहरूलाई चाहिँ पढेर चाहिँ हामीले लेख्नु पर्यो। अब जस्तै यो अन्ली डटर, अनि my mother never work, अनि Rice, Hidden Life of Garbage, Case Against AC, यो सबै भनेको च्याप्टरहरू हो। अब यो च्याप्टरहरूलाई चाहिँ पढेर चाहिँ हामीले चाहिँ एन्सर दिनु पर्यो। अब बिजनेस इङ्ग्लिसको चाहिँ यति नै रहेको छ सिलेबस। अब यो भिडियोहरू हाल्नेछु, जस्तै कि म यो यिनीहरू सबैको भिडियो पनि हाल्नेछु। त्यस पछाडि यो 11, 12, 9, 10हरूको पनि सबैको एक एकवटा इक्जाम्पल चाहिँ हाल्नेछु।